नमस्कार। मङ्सिर ७ गतेबाट यी 7 राशि हुने महानुभावहरूका लागि शनिदेवको कृपा वर्षा हुनेवाला छ। यी 7 राशि बन्नेछन् मालामाल। यी 7 राशिका लागि शनिदेवको विशेष शुभ फल प्राप्त हुनेछ। मेषदेखि मीनसम्मका 12वटा राशिहरूमध्ये 7वटा राशिलाई विशेष कृपा हुनेवाला छ, किनकि मङ्सिर ७ गतेबाट शनि ग्रह मार्गी हुनेवाला छ। शनि ग्रह यसभन्दा पहिलाको अवस्थामा बक्री थियो। बक्री भनेको चाहिँ शनि ग्रहको जुन आफ्नो हिँड्ने गति हुन्छ त्यसमा चाहिँ अपडाउन हुनु अथवा उल्टो गतिमा हुनुलाई बक्री भनिन्छ। अब त्यो ग्रह मार्गी हुनेवाला छ, सुल्टो गतिमा हिँड्नेछ। त सुल्टो गतिमा सरासर हिँड्ने बेलामा यी 7वटा राशिहरूलाई भने विशेष शुभफल प्रदान गर्नेवाला छ। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य। मसँग पर्सनल्ली चिनाठपन कुण्डली बनाउन, हेराउन, घरको वास्तु हेराउन अथवा वास्तुदोष शान्ति गर्न अथवा ग्रह शान्ति, पितृदोष शान्ति अथवा कुनै पनि यज्ञ अनुष्ठान, कथा प्रवचनको लागि तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। 9821502108, 9821500128, 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। यो जानकारीसँगै मुख्य विषयवस्तुमा प्रवेश गरौँ। अब जुन शनि ग्रह मार्गी हुनेवाला छ, यो मार्गी हुँदाखेरि मेषदेखि मीनसम्मका 12वटा राशिमध्ये 7वटा राशिलाई विशेष लाभ हुनेवाला छ। त्यसमध्येको सबैभन्दा पहिलो राशि यहाँनिर रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि तपाईँको राशि लग्नबाट 11th हाउसमा रहेको शनि ग्रह मार्गी हुनेछ। 11th हाउसमा रहेको शनिलाई निकै राम्रो मानिन्छ। यो 11th हाउसमा रहेको शनिले अब तपाईँको आर्थिक स्थितिलाई मजबुत गराउनेछ र सेभिङका कुराहरूलाई बढाउनेछ। इन्कम सोर्सहरू तपाईँका चाहिँ पत्ता लाग्नेछन्, आय आम्दानीका स्रोतहरू पत्ता लाग्ने योग बनेको छ। भाग्य, करियरले तपाईँलाई एकदम साथ दिनेछ, ग्रोथ हुनेछ। गाडी, सवारी साधन, फलाम, तेल जस्ता चिजहरूको लगानी अथवा ती चिजहरूबाट लाभ हुनेछ। र अलिकति ख्याल गर्नुपर्ने कुरा, बाणीमा बोल्दाखेरि चाहिँ अलिकति विचार पुर्याउनु होला, बाणीमा कन्ट्रोल गर्नुहोला र आलस्यतालाई त्यागेर एक्टिभ भएर अगाडि बढ्नुहोला। तपाईँहरूका लागि एकदम राम्रो छ। वृष राशिका लागि यो सबभन्दा पहिलो राशि। दोस्रो त्यो भाग्यमानी राशि रहेको छ जुन शनिदेवको कृपा हुनेवाला छ, त्यो हो मिथुन राशि। मिथुन राशिका लागि 10th हाउसमा शनि ग्रह यसरी मार्गी हुँदैछ। 10th house भनेको कर्मको भाव हो, करियर के हुन्छ भन्ने कुरा यसबाट थाहा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब 10th हाउसले शनि मार्गी भएसँगसँगै अब तपाईँ कामको विषयलाई लिएर चिन्तित हुनुहुन्थ्यो, यो काम गर्ने कि नगर्ने कि, यो कामले फाइदा देला नदेला, यो काम यो लगानी गर्न समय कस्तो छ भनेर एक किसिमको तनावमा पनि हुनुहुन्थ्यो भने अब तपाईँले काम सुरु गर्न सक्नुहुन्छ, काम लगानी गर्न सक्नुहुन्छ। कुनै पनि नयाँ सोच विचारका साथ अगाडि बढ्ने सोच थियो भने राम्रो छ। बेस्ट टाइम तपाईँका लागि छ। जस्तै काममा परिवर्तन गर्न खोज्नु भएको थियो, जागिर परिवर्तन गर्न खोज्नु भएको थियो भने पनि तपाईँका लागि राम्रो छ। अब बिजी हुने समय आयो। अब बिहान कतिखेर आयो, बेलुका कतिखेर भयो थाहै नहुने, एकदम बिजी हुने समय तपाईँहरूका लागि रहेको छ। त्यस्तै गरेर अर्को भाग्यशाली राशि जसलाई शनिदेवको विशेष कृपा हुनेवाला छ त्यो कन्या राशि। कन्या राशिका लागि 7th हाउसमा 5th हाउसको लर्ड भएर 7th हाउसमा यो शनि ग्रह रहनेछ, जसले तपाईँको लभ लाइफ निकै राम्रो देखिएको छ। लभ लाइफमा रहेका समस्याहरू हट्नेछन् र प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा परिणत हुन सक्छ। त्यस्तै गरेर मेरो विवाह कहिले हुन्छ अथवा चाहिँ विवाहमा चाहिँ समस्या आइरहेको थियो भने विवाह कहिले हुन्छ भनेर सोध्ने जनहरूका लागि विवाहको सम्भावना अत्यन्तै प्रबल रहेको छ। वैवाहिक जीवनमा भएका समस्याहरू हट्नेछन् र उच्च शिक्षाका लागि विदेश यात्रा गर्न सक्नुहुन्छ तपाईँ। उच्च शिक्षामा आएका बाधा अवरोधहरू हटेर जानेछन्। विद्यार्थीका लागि पनि राम्रो छ। दिमागी तौर तौरमा तपाईँ नयाँ सोच विचारका साथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, एकदम तपाईँका लागि राम्रो छ। अब पालो भएको छ तुला राशिको। जुन तुला राशि शनि ग्रहको अत्यन्तै परम प्रिय राशि पनि भनिन्छ। तुला राशिका लागि शनि ग्रह कारक ग्रह पनि हुन्छ। तुला राशि हुने जनका लागि शनिदेवको विशेष कृपा हुनेवाला छ। सिक्स्थ छैटौँ भाव सिक्स्थ हाउसमा यो शनि ग्रह रहनेछ। छैटौँको शनि निकै राम्रो हो। ऋण, रोग, शत्रु यो तीनवटा चिजमाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। यसभन्दा पहिला कि त ऋणले सताएको थियो, कि त रोगले सताएको थियो, कि त शत्रुले सताएको थियो। अब यी तिनैवटा कुराबाट राहत मिल्ने समय आएको छ। सिक्स्थ हाउसमा भएको शनिको दृष्टि द्वादशमा हुन्छ, त्यसैले घरमा बसेर भन्दा अलिकति बाहिर गएर प्रगति गर्ने खालको समय पनि हो। घरभन्दा बाहिर गएका व्यक्तिहरू, घरभन्दा बाहिर भएका व्यक्तिहरूले छिटो ठुलो प्रगति चाहिँ गर्न सक्छन्। र तपाईहरु विदेश जान खोज्दै हुनुहुन्छ, विदेशमा रहेर विशेष कामहरू गरिरहनु भएको छ, विदेशमा रहेर तपाईको भिजा, ग्रिन कार्ड अथवा पिआर इत्यादिहरू आएको छैन भने त्यसमा आउने सम्भावना एकदम राम्रो छ। तुला राशिको लागि शनिदेवको कृपा रहनेवाला छ। वृश्चिक राशि, वृश्चिक राशि हुने महानुभावहरूका लागि फिफ्थ हाउसमा पञ्चम भावमा यो रहनेछ र विशेष गरेर पञ्चम भावमा रहेको यो तेस्रो तथा चतुर्थ भावको मालिक ग्रह पञ्चममा रहनाले तपाईमा जोस जागर एकदम आउनेछ। विशेष गरेर सन्तान पक्षमा राम्रो हुनेछ, सन्तानको प्लानिङ पनि गर्न सकिन्छ, उच्च शिक्षामा अगाडि बढ्न सक्नुहुन्छ। सोसल वर्क गर्ने काम गर्ने व्यक्तिहरू, सोसल मिडियामा काम गर्ने व्यक्तिहरू, अनलाइन काम गर्ने व्यक्तिहरू, ट्राभलिङसँग सम्बन्धित काम गर्नेहरू, IT इन्जिनियरसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूका लागि धेरै राम्रो छ। लभ लाइफमा पनि धेरै राम्रो हुनेछ। व्यापार व्यावसायिक व्यक्तिका लागि पनि धेरै राम्रो छ। वृश्चिक राशिका लागि पनि यो एकदम राम्रो समय हो। त्यस्तै गरेर शनिदेवको विशेष कृपा हुनेवाला अर्को राशि रहेको छ, त्यो हो मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि राशि लग्नबाट तेस्रो भाव, साहस पराक्रमको भाव थर्ड हाउसमा चाहिँ यो शनि रहनेछ। शनि तेस्रोमा रहनु भनेको तपाईमा चाहिँ नयाँ नयाँ जोस जागर आउनु, एकदम इनर्जेटिक भएर चाहिँ तपाई अगाडि बढ्ने खालको चाहिँ यो समय हो। र यसले चाहिँ तपाईको अझ यसभन्दा पहिला पार्टनरमा गरिरहनु भएको थियो, पार्टनरमा त्यति राम्रो भएको छैन, अब चाहिँ एक्लै गर्न पाए हुन्थ्यो कि भन्ने किसिमको सोच पनि छ, तर चाहिँ रोकिरहनु भएको छ भने अब तपाईँले एक्लै काम गर्न सक्नुहुन्छ, एक्लै काम गरेर लाभ लिन सक्नुहुन्छ। जागिरमा, व्यापारमा केही न केही नयाँ सोच विचारका साथ तपाईँले चाहिँ अलिकति परिवर्तनशील भएर तपाईँले चाहिँ ग्रोथ गर्न सक्ने देखिन्छ। ग्यास, तेल, फलाम जन्यसँग सम्बन्धित व्यापार व्यवसाय अथवा काम गर्नुहुन्छ भने एकदम राम्रो हुनेछ, तपाईँका लागि पनि यो राम्रो छ। र अर्को परम भाग्यशाली राशि जसलाई शनिदेवको विशेष कृपा हुनेवाला छ, जुन शनिदेवको मूल त्रिकोण राशि पनि हो, त्यो हो कुम्भ राशि। कुम्भ राशि जसका लागि राशि कुम्भ राशिको सेकेन्ड हाउसमा आफ्नो मालिक शनि ग्रह सेकेन्ड हाउस, सेकेन्ड हाउस भनेको के हो? धनबाडी कुटुम्बको घर। धनबाडी कुटुम्बको घरमा छ। कुम्भ राशिको लागि अब 7.5 त छ। 7.5 को विषयमा छुट्टै भिडियो मैले छिट्टै ल्याउने छु हैन। कुम्भ राशिको विषयमा मैले अघिल्लो पटक पनि भिडियो ल्याइसकेको छु। र यति बेला शनि ग्रह यो मार्गी भए सँगसँगै चाहिँ यसले तपाईँको वाणीको प्रभाव, परिवार कुटुम्बको सुख तपाईँलाई चाहिँ मिल्नेछ। ब्याङ्क ब्यालेन्स चाहिँ अब अलिकति भए पनि तपाईँले चाहिँ सेभिङको पाटोलाई अलिक बढाउन सक्नुहुनेछ। र तपाईँको चाहिँ अहिले अबको समयमा बोल्ने शैलीमा तपाईँको परिवर्तन हुने देखिन्छ, काममा परिवर्तन हुने देखिन्छ र कुटुम्बहरू पनि नयाँ नयाँ आउने खालको योग बनेको छ। मङ्सिर 7 गतेबाट शनि ग्रह मार्गी हुँदै यी 7 राशिलाई शनिदेवको विशेष कृपा रहनेवाला छ। पहिलो राशि वृषभ राशि, दोस्रो राशि मिथुन राशि, तेस्रो राशि कन्या राशि, चौथो राशि तुला राशि, पाँचौं राशि वृश्चिक राशि, छैटौं राशि मकर राशि र सातौं राशि कुम्भ राशि। मित्रहरू, तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र हजुरहरू मसँग पर्सनल्ली चिनाठिपन कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ हैन, अब तपाईहरूको जस्तै विवाहका लागि कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ, केटाकेटीको विवाह गर्नु कस्तो हुन्छ भनेर, त्यस्तै गरेर घरमा अशान्ति छ, वास्तुदोष छ भने वास्तुदोष कसरी शान्ति गर्ने भनेर परामर्श लिन चाहनुहुन्छ, अथवा काठमाडौँ नजिकै हुनुहुन्छ घरको वास्तु चेक गराउन चाहनुहुन्छ, अथवा घरमा कुनै पनि यज्ञ अनुष्ठान लक्ष्यवर्ती एकाहा सप्ताह को लागि चाहिँ कथा प्रवचन गर्नको लागि तपाईलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, अथवा पितृदोष शान्ति, कालसर्पदोष शान्ति कुनै पनि यज्ञ अनुष्ठानको लागि सम्झन सक्नुहुनेछ। भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट्न नसक्ने जनले काठमाडौँभन्दा बाहिरका जन देश विदेशको ठाउँबाट चाहिँ वाट्सएपमा, भाइबरमा जोडिएर तपाईले घरै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुने समय आएको छ। हजुरहरू माझबाट बिदा हुन्छु। जय श्री राधे।